यसो हामी हेर्छौँ नि, अलि नेटहरू हेर्छौँ है, वेबसाइटहरू हेर्छौँ, कहाँ तपाईँहरूलाई अब यसो एउटा दिल्लगी मात्रै है, फेरि अन्यथा नसोच्नुहोस्, कहाँ हाम्रो दरमदेनको वेबसाइट त रिन्चेनपोङले चलाउँछ हो कि हेर्नुहोस् त, है किन त्यो त अब आफ्नो आफ्नो टेक्निक हो, आफ्नो आफ्नो दिमाग हो नि, खेला हो नि, हुनुपर्छ, यसो चलाउनुपर्छ, राम्रो हो नि अन्त होइन। अब यो सबै अब कम्पिटिसनको जमाना छ, आउँछ त हिलेतिर तपाईँहरूको रिन्चेनपोङको पुरा आउँछ, ओख्रे आउँछ हो। हाम्रोमा यस्तो फसाएको छैन, किनभने हाम्रोमा अब स्वर्ग जाने सिँढी भन्छ है, त्यो इन्कम्प्लिट छ। माथि हाम्रो अब श्रीराम वृन्दावनको अहिले शिलान्यास पनि भएको छैन। अनि हिले त्यो वर्षे रोडोडेन्ड्रम अलिअलि त्यो सिजनमा हुन्छ। तपाईँहरूको यति राम्रो रहेछ। यो चाहिँ हेर्नुहोस्, जुन चाहिँ यो आज रामेधाम, यो रक्तकमल धामको यो एरिया हेर्दा म चाहिँ तपाईँलाई मैले बाटोमा कुरा गरिनँ, म चाहिँ मखै भएको छु। अब यस्तो सिनेरी छैन वहाँनिर। हेर्नुहोस् त माथि जुन मैले अहिले पनि वाच टावर बनाउनुदेखि त सब देख्दैछ त, कञ्चनजङ्घा हरेक भ्यू पोइन्टहरू दार्जिलिङ सब इत्यादि। टुरिस्टलाई त यही चाहियो, तर टुरिस्टलाई यति नै हो। अब हामीभन्दा बेसी तपाईँहरूलाई जानकारी छ टुरिज्ममा, किनभने तपाईँहरू टुरिज्म चलाउनु हुँदैछ। तपाईँहरूको जुन यो पटक इन्कम्प्लिट तपाईँहरूको एथनिक हाउसहरू छ, यो चाहिँ चाँडै कम्प्लिट गराउनुपर्छ। म यो सबै जिम्मा लिएर जानेछु आज, किन ढोलेको जिम्मा हो। म सबै लगेर माथि टुरिज्म मिनिस्टर साहबको टेबलमा राखिदिन्छु। तपाईँहरूको यो गुनासोहरू, यो इन्कम्प्लिट कुरोहरू, तपाईँहरूको बाटो इत्यादि कुरो छ नि टुरिज्मको, सबै लगेर राखिदिने काम चाहिँ मेरो हो। यति विश्वास गर्नुहोस्। अनि तपाईँहरूको त हेर्नुहोस् त यति राम्रो अब यो तपाईँको एसेटहरू बनिँदो रहेछ बहुत। अब तपाईँहरू अघि छ टुरिज्ममा, एकदमै अघि छ। भविष्यको कुरो हो यो, किनभने सामान्य मुख्यमन्त्री महोदयले भन्नुभएको छ अबको युग, अबको यो जुन चाहिँ समय चाहिँ हजार जुनीको पेसा आजको युग हाम्रो अहिले चल्ने युवा चेली भाइ बहिनीहरूले अप्नाउनुपर्छ, लिनुपर्छ भने चाहिँ यही टुरिज्म हो। यो टुरिज्म बहुत राम्रो छ, तपाईँहरूले फसाएर जानेवाला छ। अनि हामीले टुरिज्म चलाउँदा हामी एकदमै मिठो बोलिदिनुपर्छ, नम्रता हुनुपर्छ, सबैलाई ज्यूज्यू हुनुपर्छ, गाडी चालकले पनि एकदमै टुरिस्टलाई रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, माया गरिदिनुपर्छ, किनभने पाहुना हो, गेस्ट हो, उहाँहरूलाई पुरा कदर गर्नुपर्छ, हामीले जोगाएर राख्नुपर्छ, किनभने पैसा झार्नु छ नि त, पुरा हाम्रो पोलिसी हुनुपर्छ। किनभने टुरिज्ममा यस्तो हो, टुरिस्टहरू कति टुरिस्ट चाहिँ तपाईँ त्यसै घुम्नु होइन, कति टुरिस्टहरू त्यहाँ विधायक आएको हुन्छ, टुरिस्ट भएर आएको हुन्छ, कोही मिनिस्टर हुन्छ, कोही डिजिपी भएको हुन्छ, कोही स्टेटको हुन्छ, कोही अब जज भएर आएको हुन्छ, कोही अब त्यस्तै सिम्पल टुरिस्ट भएर आएको हुन्छ, कोही अब फिलोसफरहरू हुन्छ, अनि उनीहरू घुम्नु आएको हुन्छ, उनीहरू कति चाहिँ स्पाइमा हुन्छ। यो स्टेजको यस्तो जग्गामा यस्तोमा कस्तो रहेछ भनेर उनीहरूले पुरा कलेक्ट गर्छ। त्यति बेला यहाँ अलिकति कमी कमजोरी केही गलत भयो भने उहाँ दिल्ली पुगेर चाहिँ यता फोन गर्छ होम डिपार्टमेन्ट, फल्ना जग्गामा यस्तो छ, रिस्क जग्गामा यो छ, गाडीको रेट यसरी चलाउँदैछ, तपाईँहरूको एप्रुभल रेट यो छ, हो यसरी आउँछ। अगाडि हामी सचेत हुनुपर्छ। गाडी चालक, मालिक, होटल मालिक, स्टेक होल्डरहरू सबै, एनजिओसहरू सबै हाम्रोमा युनिटी हुनुपर्छ, एउटै साथमा हामी चल्नुपर्छ, एउटा रिजनल रेटमा चल्नुपर्छ। अनि हामीले सदाको लागि गाहकी भन्छ नि होइन, अब कस्टमर टुरिस्ट चाहिँ हामीले हातमा लिनुपर्छ। अब अहिले त सजिलो छ, अहिले त तपाईँहरू अनलाइन बुक गर्नुहुन्छ, यति सजिलो छ होइन, सजिलो छ नि। र यसरी नै अब तपाईँहरूलाई म यहाँ बेसी समय लिनु छैन। अब हामी दरमदेनको है, तपाईँहरू आउनुहोस्, वर्षे आउनुहुन्छ, पाल्नुहोस्, हामी सबै मिलेर चल्नुपर्छ। तपाईँहरूको पनि यहाँ विधायक पार्लियामेन्ट सेक्रेटरी हुनुहुन्छ, हामी माथि बसे पनि सँगै छौँ। यहाँ केएस सर, सोनाम डाडुल सर, म दरमदेनको, हामी तिन भाइ माथि सँगै बस्छौँ, तर भेटघाट चाहिँ हुँदैन हामी, त्यति नै हो। आफ्नो आफ्नो धुन हुन्छ हो, भेटघाट चाहिँ हुँदैन कहिले पनि। किनभने अब यो म दरमदेनतिर हुन्छु, उहाँ रिन्चेनपोङ, उहाँ टासीतिर, किन यति साह्रो बिजी। तर म चाहिँ टुरिज्ममा चाहिँ मेरो चाहिँ हत्तु हुन्छ, म चाहिँ टुरिज्ममा परेको नि, एक दिन फुर्सद हुँदैन, बिजीको बिजी बिजी, के हो के हो अचम्म। अनि यो हाम्रो इन्जिनियर साहबहरू आएनछ, यो पनि म सबैमाथि मन्त्रीको अघि राखिदिन्छु सबै, किन आएन हो। अब यो यसमा चाहिँ अब है यो त यसो यसो गर्नु पऱ्यो नि, यो त अनुशासन भङ्ग भयो। यो त टुरिज्मकै प्रोग्राम हुँदैछ। यो टुरिज्म चाहिँ किनभने धर्म सापेक्ष टाइप, धर्म पनि टाइप गरेको हुन्छ पर्यटनमा। त्यसले गर्दाखेरि यहाँ त सबै आउनुपर्ने हो नि, सब मिनिस्टर त भएन हो। अब म पनि नआएको भए त हेर्नुहोस् त, म पनि पार्लियामेन्ट सेक्रेटरी हेर्नुहोस्, मै नआएको त मलाई यहाँ ठगुले हो के सरले त अन्त माथि हो। तर म चाहिँ यति नै हो, पङ्क्चुअलिटी, समयलाई ध्यान दिने मान्छे हो। म बिहान कति बजी आएको तपाईँलाई थाहा छ होइन? तपाईँहरू कोही हुनुहुन्थेन रोड, म कुदेर आउँदा कोही त थिएन। मैले छिटो जाउँ भनेको नि, पानी पर्छ बर्खा मासो साथी, म पनि टाढो जानु छ, प्रोग्राम 2-2.5 घन्टा गरौँ सकौँ, छिटो छुटिनुपर्छ भनेको, तर समय लाग्यो यहाँ। अब यो यसरी घुम्नुपर्छ भने थाहा थिएन। आमामा यति राम्रो है, यति मन पऱ्यो हो, गुम्पा रहेछ माथि यसो, यही राम्रो यो ठाउँ छ। यो ठाउँ चाहिँ अब तीर्थस्थान, तपाईँहरूको क्षेत्र चाहिँ तीर्थ स्थान यो कन्स्टिट्युन्सी छ, बहुत राम्रो। यो श्रीबदम हेर्नुहोस्, त्यही राम्रो तपाईँहरूको यो जुन एसेटहरू बनिँदै रहेछ। अनि हामी सबै लागेर अघि बढ्नुपर्छ। अनि आखिरमा मैले अमृत बाणी त अब जाने नजाने तपाईँहरूलाई यति नै राखेँ है, फेरि समय समयमा भेट्नुपर्छ, समय छैन हेर्नुहोस्, म पनि अब गान्तोक जानुपर्ने, भोलिको कार्यक्रम तपाईँहरूलाई बताएँ, यस्तै छ। अब आखिरमा यहाँ सबै रामेधाम रक्तकमल धामका सम्पूर्ण एक्जिक्युटिभ कमिटीलाई म आजको मुख्य अतिथिको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। यसरी नै माननीय विधायक के sir, former chairman sir, हाम्रो किन्तोप सर, अनि सम्पूर्ण आजको उपस्थित यहाँ भक्तजनहरू, गुरुजीहरू अनि विभिन्न विभागीय कर्मचारी अफसर्सहरू, माननीय जिल्ला म्याडम, माननीय पञ्चायत महोदय महोदयगणहरू अनि प्रेस मिडियाका सबै बुजुर्गणहरू तर्फबाट तपाईँहरूप्रति हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउँदै अब मेरो भाषण, मेरो सुझाव, मेरो अमृतवाणी तपाईँहरूलाई कस्तो लाग्यो है? अब राम्रो लाग्यो भने लिएर जानु पर्यो। अब यस्तै छ, हामी त अब समय सापेक्ष चल्नुपर्छ। सामान्य मुख्यमन्त्री महोदयले भन्नुभएको छ भाषण बेसी नगर्नु, काम गर्नु भनेको छ। त्यसले गर्दा हामी चाहिँ भाषणपट्टि साह्रै छैन, हामी हार्दिक स्वागत अभिवादन टक्राउँदै अनि सबै आजको यहाँ मैले कथाकाल कसैलाई सम्बोधन गर्नु बिर्सियो भने पनि तपाईँहरू सबैलाई म आजको मुख्य अतिथिको तर्फबाट अनि आजको यो यति महत्त्वपूर्ण कार्यक्रम यो रामेधाम रक्तकमल धाममा म आउनु पाउँदा म अति नै गर्वित छु, खुसी छु। म चाहिँ भित्री आत्माबाट म प्रेयर गर्दैछु, यस्तो ठाउँमा आउनु पाएँ, यस्तो मौका पाउँदैन र यसरी म बहुत खुसी भएको छु। अनि आज यो खुसी चाहिँ सारा
हामीलाई आशा प्रकट गर्नुभएको छ। हुन पनि जति पनि यहाँ भइरहेको कार्यलाई फेरि एक दफा उहाँको नजरमा दोहोऱ्याउन चाहन्छु। विशेष रूपले यहाँ उहाँले पनि अघि भन्नुभयो एउटा डिसिप्लिन, एउटा अनुशासन भन्ने कुरो, यो अलिकति विभागीय अधिकारीहरूको भन्नु कि कर्मचारी वर्गको भन्नु कि यो पर्यटन विभागको सुरुदेखि नै यस्तो लापरवाहीले गर्दाखेरि अहिलेसम्म यो काम त्यतिमै थाँतीमा रहेको छ। र यस्तो एउटा तीर्थस्थललाई पनि उहाँहरूले यसरी हेला गरिदिएकोले हामी जति पनि धाम कमिटीका जति सदस्यहरू छौँ, यहाँ भक्तजनहरू हुनुहुन्छ, हामी एकदमै दुखित बनेका छौँ। हामीले दफा दफा यस विषय लिएर हामीले यसको आवाज उठाइरहेको, अहिले हामीले जाने ठाउँ हामीले पाइरहेका छैनौँ। जुन कुरो विभागले गर्नुपर्ने थियो, उहाँ विभागकै लापरवाही भएपछि हामीले कुनै ठाउँ गएर हामीले यो गुनासो पकाउनु अप्ठ्यारो भइरहेको छ। तर जे होस्, जस्तै भए पनि यो आगामी मङ्सिरको जुन सप्तमी पूजा हुन्छ, यहाँ चाहिँ हामीले हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले जुन हामीले लेखेको प्रस्ताव एउटा त्यसको प्रतिलिपि हामीले दिइसकेकै छौँ, पठाइसकेका छौँ। उहाँलाई जे जसो गरेर भए पनि यस ठाउँमा फेरि पनि हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले यहाँ ल्याउने हामीले निर्णय गरिसकेका छौँ। यसमा जति पनि हुनुहुन्छ उहाँ विभिन्न विभागका अध्यक्ष महोदयहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्नुहुँदैछ। हामी जति पनि छौँ समितिका सम्पूर्ण सदस्य भक्तजन सबैले कोसिस गरिराखेकै छौँ। अनि आज उहाँले भन्नुभयो, हाम्रो मुख्य अतिथि महोदयले उहाँलाई चाहिँ एउटा ढोले मात्र बनाएर पठाइएको कुरा जो उहाँले गर्नुभयो, तर हाम्रो नजरमा उहाँलाई हामीले ढोले भनेर देखेका छैनौँ। उहाँलाई हामीले ड्याङ्ग्रो, थाल, माल जे जे चाहिन्छ सबै नै बोकेर ल्याएको हामी देख्दैछौँ। हामीलाई आशा पनि लागेको छ। अब यो जुन चाहिँ मङ्सिर पूर्णिमाको जुन सप्तमी पूजा हुन्छ, यो पूजा अगुवाई नै जति पनि थाँतीमा रहेको कार्यहरूलाई पूर्ण रूपले सिध्याउने कुरोमा यहाँ आजको मुख्य अतिथि महोदय श्री डिएन सर अनि हाम्रै रिन्चेनपोङ क्षेत्रको माननीय विधायक महोदय श्री केएस लेप्चाज्यू, उहाँहरूलाई चाहिँ हामीले यो ठुलो एउटा जिम्मेवारी, एउटा अभिभारा उहाँहरूलाई हामीले सुम्पेका छौँ। जति जे जस्तो गर्नु छ यो मङ्सिरको सप्तमी पूजामा हामीले सम्माननीय मुख्यमन्त्रीलाई हामीले ल्याउने जुन हामीले प्रस्ताव पारित गरेका छौँ, यो पुरा गर्ने नै हामीले निर्णय गरिसकेकै छौँ। यसले गर्दाखेरि चाहिँ जति पनि छ यहाँ हाम्रो कतिपय थाँतीमा रहेको कार्यहरू छ, यो सुन्दरीकरण कार्यको यो जुन थाँतीमा रहेको छ, यो सबैको निम्ति हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई नै ल्याएर चाहिँ हामीले उद्घाटन गर्ने हामीले निधो गरेका छौँ र यही जानकारी हामीले हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयलाई दिइसकेकै छौँ। यो सम्माननीय मुख्यमन्त्री महोदयको यो यति ठुलो यहाँ उहाँको के भन्ने, उहाँले एक दफा आएर चाहिँ उहाँले जे जति यहाँको उन्नति भएको छ, उहाँको उचित दया मायाले गर्दाखेरि आज यहाँसम्म भइरहेको छ। अब यो तर दुःख लाग्दो कुरो, विभागीय अधिकारी वर्गहरूले, कर्मचारी वर्गले उचित कदम नउठाएकोमा हामी फेरि पनि दुःख प्रकट गर्दछौँ। जस्तै सडक निर्माणमा ग्रामीण प्रबन्धन विकास विभागको जुन यहाँ रोडको कार्य सुरु भएको छ, यो त्यत्तिकै सँगसँगै यो सुन्दरीकरण कार्यको सुरु भएको थियो। अहिले हामीले ठेकादारलाई सोद्धाखेरि उतादेखि वर्क अर्डर छैन, पैसा छैन भन्ने कुरा जस्तो गुनासोहरू गर्नुभएको छ। तर आज हामीले पर्यटन विभागकै संसदीय सचिव यहाँ हाम्रो सामु हुनुहुन्छ, उहाँहरूलाई प्रत्यक्ष रूपमा जति छ यहाँको जानकारी, गतिविधि सबै उहाँलाई हामीले भनेका छौँ। र अन्तमा फेरि पनि हाम्रा सम्माननीय आजको मुख्य अतिथि महोदय साथै क्षेत्र विधायक श्री केएसज्यूलाई जति पनि अब थाँतीमा रहेको जति कार्यहरू यहाँ छन्, यो चाहिँ मङ्सिर पूर्णिमाको सप्तमी भन्दा अगाडि नै उहाँले के कसो गरेर हुनुहुन्छ, के कसो गर्नुहुन्छ, यसलाई समाप्ति गरिदिने हामीले यो कमिटीको तर्फबाट उहाँहरूलाई आन्तरिक हृदयबाट उहाँलाई चाहिँ बिन्ती चढाउँदछौँ। र यसपछि लगत्तै हामी एउटा सभा राखी हाम्रो सम्मान्य मुख्यमन्त्रीलाई पक्कै यहाँ हामीले ल्याउन निधो गरिसकेका छौँ। र यो कुरो किन भन्दाखेरि यो हामीले सीएम साहब आफैले यहाँ भन्नुभएको छ, पहिला यो सडक कार्य छ, जुन सुन्दरीकरण जुन अधुरो रहेको कार्य छ, यसलाई पहिला पुरा गर्नुपर्छ। म हेर्छु, उहाँले वचन दिनुभएको छ। अन्त यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ जति पनि यसमा जोडेको विभागीय अधिकारीहरू हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ, उहाँहरूले झट्टैभन्दा झट्टै यस कार्यलाई चाहिँ अलिकति छिट्टो सिद्ध्याउने अनुरोध गर्दछु। अनि अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइपुगेका छौँ र आज यस कार्यक्रमकोमा जति पनि प्रस्तावहरू पनि एउटा लेखिएको छ, यस प्रस्तावमा के कसो छ, आजको जति पनि उहाँहरूले आशीर्वाद प्रदान गरेर भन्नुभएको जति वचन वाणीहरू छ यो प्रस्तावमा लेखिएको छ। यसले गर्दाखेरि जो यो प्रस्ताव यहाँ हाम्रा धाम सचिव श्री एसके लिम्बुज्योतिलाई यहाँ आएर प्रस्ताव पढिदिने म अनुरोध गर्दछु।
अनुमति दिँदै म सरर प्रस्ताव पढेर जाँदछु, हजुरहरूले सुनिदिनु होला। प्रस्ताव दिनाङ्क 28/5/2016। आज दिनाङ्क 28/5/2016 को दिन रमीधाम रत्नकमल धामको सप्तमी पूजा पर्वमा श्री टिएन शेर्पा सोमबारे दरामदेन क्षेत्रका माननीय विधायक एवं पर्यटक संसदीय सचिव महोदयको अध्यक्षतामा सभा बस्यो। यस सभामा तफसिल बमोजिम प्रस्ताव पारित गरियो। आजको मुख्य अतिथि उहाँ श्री डिएन शेर्पा महोदयज्यू नै हुनुहुन्थ्यो। यस कार्यक्रममा क्षेत्र विधायक श्री केएस लेप्चा, पूर्व अध्यक्ष श्री केटी भुटिया, जिल्ला पञ्चायत सदस्य साङ्गादोर्जी टेरिटोरियल क्षेत्र सोह्र पाठशालाका श्रीधाम प्राचार्य साहिबा श्रीमती विमला सुब्बा, विद्युत विभागका डी साप, सुन्दरीकरण कार्यका ठेकेदार साथै उहाँका परिवार, विभिन्न विभागका दर्जा अनुसारका कर्मचारीवर्ग, सामदोङ जिपियुका सभापति श्री एसबी सुब्बा, भक्तजन नेपाल गेलिङ साथै टाढा टाढाबाट आउनुभएका गुरुजी गुरुमातागण, पञ्चायतगण तथा गण्यमान्य व्यक्तिहरूको उपस्थिति थियो। यस कार्यक्रममा श्री बीबी सुब्बा रोशनीले उद्घोषकको भूमिका निभाएको थियो भने श्री एसबी सुब्बा पञ्चायत सभापतिज्यूले स्वागत भाषण राख्नुभएको थियो भने स्वागत भाषणकै क्रममा धाम एवं उपर सामदोङका दुई चारवटा मागहरू राख्नुभयो। यसरी नै नेपालबाट आउनुभएका गुरुजी महाराज उत्तरदास गुरुजीले छोटो मिठो हृदय विदारक साथै उपदेशिक भजन सुनाउनुभयो। यसै क्रममा धामको सम्पूर्ण इतिहास एसके लिम्बू ज्योति यो प्रस्तावको लेखक तथा धाम कमिटी सचिवबाट जानकारी प्राप्त गराइयो। साथसाथै जसमनी पन्थको परम्परा अनि पूजा विधि विषय जेबी सुब्बा धाम पुजारीबाट प्रस्तुत गर्नुभयो भने छोटो इतिहास पनि सबैलाई अवगत गराउनुभयो। यस शुभ अवसरको सभामा गुरु इच्छापूर्ण दास लिम्बू साधु शिक्षण संस्थानको पनि आजको मुख्य अतिथिको भौलीबाट उद्घाटन गरियो। भाषण धामको सम्पूर्ण समस्याबारे जानकारी विषयमा श्री टिआर गुरुङ सभापति महोदयज्यूले विगत भण्डारी सरकारमा श्री सञ्चमान लिम्बूको भौलीबाट दुईवटा समस्या समाधान भएको, श्री ओटी लेप्चा सरको पालामा च्यादर प्रदान गर्नुभएको, तारिक 28/11/2004 टिएल सरको पालामा सम्माननीय मुख्यमन्त्री श्री पवन चामलिङ महोदयको भ्रमण पश्चात 1 करोड 17 लाख रुपियाँ पर्यटक सुन्दरीकरण कार्य मन्जुर भएर सरदार श्री एनके गुरुङले गर्दा गर्दै शहीद बन्नु भएपछि काम अधुरै रहेको जानकारी दिनुभयो। काम 20% मात्र रहेको तर विभाग सरकारबाट पैसा छैन भन्ने जानकारी प्राप्त भएको, ती सरसामानहरू सबै मक्किसकेको बिग्रिसकेको जानकारी दिनुभयो भने आजको मुख्य अतिथि र विधायक महोदय ज्यूहरूलाई झट्ट सोधखोज गरिदिने अनुरोध गर्नुभयो। सडकको अलकत्रा पेलाई झट्ट गरिदिने अनुरोध गर्नुभयो। मुख्यमन्त्री महोदयले दफा 10 लाख दिनुभएर गुरुजी इच्छापूर्ण दासको शालिग र धुनीधाम बनाएको जानकारी दिनुभयो। साइन्स एन्ड टेक्नोलोजी विभागमा मुख्यमन्त्रीको सिफारिस लिएर मागपत्र गरे मुताबिक काम नभएकोमा आपत्ति जनाउनु भयो भने आजको 6 महिनामा माङ्सिरे पूर्णिमाको सप्तमी पूजामा सम्माननीय मुख्यमन्त्रीलाई यो सुन्दरीकरण कार्यको उद्घाटन गर्ने जानकारी दिनुभयो। पिउने पानी र बिजुली बत्तीको समस्याबारे पनि जानकारी दिनुभयो। पूजामा परिक्रमा गर्दा राति साह्रै समस्या भएकोले ती बाटोहरूमा बिजुली बत्ती स्ट्रिट लाइट लगाइदिने अनुरोध गर्नुभयो। मुख्यमन्त्रीज्यूको भ्रमणकालमा 108 फिटको शिव पार्वतीको मूर्ति राख्ने माग विषय पनि जानकारी दिनुभयो। यसै क्रममा क्षेत्र विधायक श्री केएस लेप्चा महोदयज्यूले यस पर्यटक स्थलको निम्ति आजसम्म भने जस्तो कार्यहरू नभएको विषय सबै मिलेर अघि बढ्ने सुझाव दिनुभयो। अलकत्रा बिछ्याउने काम 100% हुन्छ तर केही ढिलो छिटो हुन सक्छ भन्नुभयो। यहाँको मागपत्र मुताबिक विभाग सरकारमा पुर्याई सफलताको निम्ति जोड दिने वक्तव्य पेश गर्नुभयो। मुख्यमन्त्री ल्याउने विषय आजदेखि लागि पर्ने अनि आज पर्यटक विभाग समक्ष निमन्त्रणा पत्र पाएर पनि विभागका कुनै कर्मचारी नआएकोमा खेद प्रकट गर्नुभयो। सायद पर्यटक मन्त्री माता बिमार भएर आउन सक्नु भएन र पर्यटक विभागका कर्मचारीहरू नआएको होला, तर हामी सबै जनताको सेवक हौँ र त्यस विषय ध्यान दिनुपर्ने भन्नुभयो। यत्रो कार्यक्रम हुँदा पनि एक दिन पनि पर्यटक विभागका कर्मचारीहरू देखा नपरेको विषय दुःख व्यक्त गर्नुभयो। ती धार्मिक पुस्तकहरू आफ्नै सुरक्षित राख्ने सुझाव दिनुभयो। यो धाममा महान व्यक्तिहरू ल्याउने र पूर्व विधायकज्यूहरूले पनि धेरै राम्रो कामहरू गरेको जानकारीपछि उहाँहरूलाई धन्यवाद दिनुभयो। एउटा विधायकको नाताले ती अधुरो रहेको कामहरू चाँडो गर्ने सक्ने विषय कडा पाइला चाल्ने सुझाव दिनुभयो। शिव पार्वतीको मूर्ति विषय एकदमै सफल पार्ने इच्छा प्रकट गर्नुभयो भने मुख्यमन्त्री र सरकार समक्ष प्रयास गर्ने इच्छा प्रकट गर्नुभयो। रोपवे चाहिँ धेरै विचार गर्नुपर्ने हुन्छ र हुँदैन भन्न नसकिने, तर प्रयास गर्ने वचन दिनुभयो। सबै मिलेर लागि परेर क्षेत्रवासीहरू अघि बढ्ने वक्तव्य पेश गर्नुभयो। सम्पूर्ण सिक्किमवासीको नेताहरूको सङ्घ संस्था कर्मचारी सबैको एक मन हुनुपर्ने अनि मात्र सफल हुने जानकारी दिनुभयो। आशीर्वाद भाषणको क्रममा माननीय मुख्य अतिथि श्री डीएन शेर्पा महोदयज्यूले जुन आज संस्थान खोलेको चाहिँ भविष्यमा ठुलो निर्माण गर्ने र यो पर्यटक स्थललाई अझ सुन्दरीकरण कार्यमा बढाउँदै जाने सुझाव दिनुभयो। अघि पूजा हवन गर्दै परिक्रमा गर्नुभएको अनुभवहरू बताउनुभयो। शिवलिङ डाँडामा 3 तले भ्यू पोइन्ट इन्जिनियरिङ टुरिज्मबाट पठाउने र भ्यू पोइन्ट निर्माण गर्ने सुझाव दिनुभयो। यहाँका स्थान अति राम्रो रहेछ भन्नुभयो भने पर्यटक विभागका न सचिव न एई न डी न मन्सी कुनै नआएकोमा खेद प्रकट गर्नुभयो। श्रीधाममा पनि उहाँले पर्यटक विभागबाट बनिँदै गएको जातीय घरहरू पनि निरीक्षण गर्दै आउनुभएको जानकारी दिनुभयो। जति भएको गुनासो र मागहरू पर्यटक मन्त्री समक्ष लगत्तै पुर्याउने जानकारी दिनुभयो। यहाँ पर्यटक स्थल भएकोले पर्यटकहरूलाई अनुशासनपूर्वक ध्यान दिने, गलत नगर्ने सुझाव दिनुभयो। पर्यटक विभागका कर्मचारी नआएकोमा उहाँले माथि नै रिपोर्ट पेश गर्ने सुझाव दिनुभयो। यसरी नै श्री एलडी भोटिया वार्ड पञ्चायतको धन्यवाद ज्ञापन भाषणपछि 3:52 जाँदा जाँदै सभा बर्खास्त गरी सही छाप गरिदियौँ। धन्यवाद।
पवित्र स्थल रमिधाम अनि रब्दकमल धामको सप्तमी पूजा पर्व 2016 को पुनित अवसरमा अब यस दोस्रो पूजाको प्रसाद बाँड्ने एउटा ड्युटी ल्याएर म यहाँ उभिएको छु। र यस पुनित अवसरमा आजको मुख्य अतिथिको भार सम्हालिदिनुहुने सिक्किम सरकारको टुरिज्म विभागको पार्लियामेन्ट्री सेक्रेटरी माननीय डीएन शेर्पाज्यू, उहाँले उहाँको यस्तो व्यस्ततालाई पनि पर सारिकन हाम्रो यस रमिधाम पूजा कमिटीको निम्तोलाई स्वीकार गरेर उहाँ यहाँ हामी माझ पालिदिनु भएर आजको यस पुनित अवसरमा मुख्य अतिथिको भार ल्याइदिनु भएकोमा हामी सम्पूर्ण यस सामदुङका जनताको तर्फबाट, यस पूजा समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै माननीय क्षेत्र विधायक महोदय, सिक्किम सरकारको पार्लियामेन्ट्री सेक्रेटरी PWD माननीय श्रीमान केएस लेप्चाज्यूलाई पनि हामी सम्पूर्ण यस गाउँको तर्फबाट अनि यस पूजाको कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भने साथमा हामीसँग धेरै अगाडिदेखि यहाँ यस पूजालाई सफल तुल्याउनुमा साथ दिनुहुने हाम्रा फर्मर चेयरम्यान ज्वेल्स सिक्किम ज्वेल्सका श्री केटी भोटियाज्यूलाई पनि हामी सम्पूर्ण यस समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसरी नै माननीय जिल्ला पञ्चायत म्याडम, उहाँलाई पनि हामी सम्पूर्ण यस समारोह समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।